हेलो गाइस, फेरि पनि तपाईहरुलाई स्वागत छ आजको नयाँ दिन नयाँ ब्लगमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला र आजको ब्लगलाई तपाईहरुले माया गर्नुहोला।
होइन, पोजिसन दिँदैछु मैले।
छिर्यो छिर्यो, ओके इजी छिर्यो ल।
बिस्तारै।
यहाँ ठ्याक्क हेड सर र सिडिओ साहब। खेमेशजी, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो त रमाइलो, अलि हिँड्न पर्दाखेरि
दिनै घमाइलो।
दिनै घमाइलो हुँदो रहेछ।
हामीले यहाँ चाहिँ के पायौँ त? कटुस। ल, यो चाहिँ प्रोटिनको सोर्स, एकदम डाइट एनर्जी दिने चिज हो यो है। यसरी
भयङ्कर स्वादिलो छ हौ, पहिलोचोटि देखेको,
हल्का त्यो दुध दुध टाइपको होइन सबभन्दा
खाएको पनि पहिलोचोटि।
तर नेपालीहरूले नेग्लेक्ट गरेको फ्रुट है यो।
एक्ज्याक्टली ठुलो हेर्नु न, ए
ठुलो यहाँ चाहिँ खानु।
ठुलो छैन, यो खाएर रहेछ यार।
ठुल्ठुलो खाएर फाल्नु।
ए हेर्नुहोस्, सेती नदी भने यही हो।
कहाँ खोइ?
ऊ यहाँ
ओहो कत्रो यार, कत्रो सर्प हो न यो समुद्र सर तपाईँको त।
के हो?
यतै यतै आयो त यार।
ओहो यतै आउँदैछ, छिटो सामान त, छिटो सामान त, सर्प कहाँबाट आउँछ?
नगर यार, के चाहिँ
सामान न सामान छिटो।
सर्प
अँ सर्प आयो कि?
सर्प आयो भने त त्यहाँ भाग है छिटो।
सर्प आयो है साथी हो। ओइ साथीहरू सर्प आयो यार,
मदन सर
डोल्प्रो यो लिउँ त, यो छिटो सर्प आयो कि?
आउँछ त।
अहिले त्यहाँ भिडियोमा देखाउँछु क्यामेरा सर।
ल वा मदन सर आयो।
आज नबोल्नु नबोल्नु।
तपाईँ यता यता अलिक उठ्नु, अलिक टाउको ल्याउनु, टाउको ठुलिला।
लु भयो यार, म चाहिँ तलैबाट जान्छु। खै त सर, किन रिक्स लिने यार बेकारमा, के पाइन्छ र यार। सर्प उठिरहेछ यार। खै त सर, म जान्छु यार।
ओ यो तालमा मर्निङ वाक। अन्त कसको हो यो? ए हो, बहिनीहरूको भाइहरूको होइन?
हजुर, हाम्रो होइन।
ल ठिक छ। भोलि चाहिँ हाम्रो बिहान त्यहाँ मर्निङ वाक हुन्छ है, ऊ त्यो व्हाइट गुम्बामा। अनि अर्को दिन चाहिँ उता पर हुन्छ यो पारिपट्टि। यो चाहिँ फिस टेल हो, यो कुन कुन टेल हो त्यो चाहिँ थाहा छैन। अरे ठुलो यहाँ मान्छेले कति हडपेर लगिसक्यो यहाँ, के को बवाल छ यहाँ। यसमा नुहाउन होइन, यहाँ त अब जे गर्न नि मिल्यो, भात लगाएर भात पकाएर खान नि मिल्यो होइन। यसमा शुद्धिकरण गर्दा मिल्छ भन्दा फिल्टर गर्नु पऱ्यो नि त। ल यो अन्नपूर्ण रेन्ज भन्नुभयो होइन, यो बिचको हिमालको नाम चाहिँ के हो धनी सर? यो चाहिँ अलिकति
माछापुच्छ्रेको यताको कुन रेन्ज हो त्यो?
रेन्ज चाहिँ अन्नपूर्ण हो।
यो त पुरै अन्नपूर्ण हो।
भनेपछि माछापुच्छ्रे बिचको माछापुच्छ्रे।
यो टुप्पो माछा बजार भयो पराङकोटको पछाडि त्यो अघि।
त्यो भयो, त्यसको साइडको अन्नपूर्ण
अन्नपूर्ण 3।
यो अन्नपूर्ण 2 4 रेन्ज
अच्छा,
यो अन्नपूर्ण साउथ हो, यता साइडमा 1 छ, उता धौलागिरी।
यहाँ ठ्याक्क हेड सर र सिडिओ साहब
माछापुच्छ्रे त तपाईँको त्यो अलिक टाढा भएको कारणले गर्दाखेरि माछापुच्छ्रे अर्को देखिन्छ, तर रेन्जमा त त्यो माछापुच्छ्रे भन्दा नि उनी धेरै धौलागिरी अझ माथि
होइन, 700-800 किलोमिटर ए के सकिने रहेछ
मिटर।
1000 किलोमिटर 1000।
चढ्न, 1000 किलोमिटर सकिन्छ चढ्नलाई।
देख्छ त यार, सिधै फ्लाइटमा जाने। त्यो तपाईँको अल्ट्रा लाइट र त्यो अघिकोले चाहिँ
त्यो हिउँ पनि चुहाउँछ हिउँ।
हिउँमै भन्नाले त्यो त अर्को हेलिकप्टरमा जान्छ, वहीँ रोकेर फोटोसोटो खिचाएर
ए हो, सिसन बानिया र उसले इङ्गेजमेन्ट गरेको थियो कि पहिले? ए सिसन बानिया रे सुरक्षा पन्त। ल यही हो हाम्रो फेवातालको
हामी गोर्खा जाँदाखेरि त्यहाँ बसले गयो त हो त अनि हेलिकप्टरमा।
यही हिमाल र यो तालले यार यहाँ फेमस गरेको थियो।
अनि
माछापुच्छ्रे छलक्क छाया देख्दै देख्दै हेर्नु त,
देख्दैन।
देखिरहेछ।
भन्दा प्रोपेलर लगाइदियो भने छिटो
अन्नपूर्ण रेन्जको हिमालय। अहिले चाहिँ हामी ठ्याक्क तालपारी आइसकेका छौँ। यहाँबाट चाहिँ हामी हाइकिङ गर्दै वर्ल्ड पिस पगोडातर्फ जानेछौँ। यो पकौडा हामी यो उकालो हिँड्छौँ। यो उकालोले हामीलाई के गर्नेवाला छैन, हामी रेडी छौँ। आनगासे हो
ए जङ्गलमा त सर्प त होला नि।
खाम्छ नि दा, आउँछ खाम्छ नि दा। हजुर चौ होइन चौचौमिता भने के हो फेरि?
चौचौमिता
अरे अरे यो त नयाँ कतिवटा ल्याङ्ग्वेज थियो, त्यसमा एउटा ल्याङ्ग्वेज थप्यो है। ल तालपारीबाट हाम्रो अब हाइकिङ सुरु। कुन भाइ टोइलेटमा?
अब एक्लै लिएर जान्छ है,
सक्छ। अनि मन्जर, अनि प्लेनमा कहिले चढ्नु त?
माथि रिजोर्टमा छ
यो माथि छ?
नै हामी जाने रिजोर्ट।
ए हो,
त्यहाँ त योभन्दा खतरा प्लेन।
ल ठिक छ। अब त्यो असली प्लेनमा नचढाए पनि यस्तो प्लेनमा चढ।
सर एकछिन रोक्नु यार,
पहिला जाने बेलासम्म वेटु पगोडामा फोटो खिचिदिनु यार।
ल ल ल।
हुन्छ ल भाइ, thank you.
तपाईँ आफै स्टाइलिस मान्छे हुनुहुन्छ यार, तपाईँ आफै स्टाइलिस मान्छे हुनुहुन्छ यार, मेरो के स्टाइल सिकाउनु?
पानी लिएर आएर आउनु
अलि माथि
फेरि पछि फेरि पानी त चाहिन्छ नि, पानी लिएर आएर आइहाल्यो।
अनि किन छोड्नु भयो त? ल खेमेजी, हामी यो चढ्नुपर्छ है। ओ अल्ट्रा फ्लाइट। अँ
अर्को पनि थियो त अघि।
अँ अह
यसो एक दुई पोज एक एक पोज हानिराखौँ न। अब भोलि पर्सि आउनु मिल्दैन।
ल हाम्रो चाहिँ व्हाइट पिस पगोडाको लागि हाइकिङ सुरु भइसकेको छ। हामी लगभग 100 मिटर अगाडि आइसकेका छौँ र हाम्रो टोलीहरू अगाडि हुनुहुन्छ। जाँदाखेरि हेर्ने हो। हामी लगभग तालपारीको तल फेवातालबाट चाहिँ लगभग 500 मिटर अगाडि हिँडिसकेका छौँ। र अब स्तूपा जाने सर्टकट बाटो अथवा हाइकिङ बाटोतिर जाँदैछौँ। र खेमेशजी, कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो त रमाइलो, अलि हिँड्न पर्दाखेरि
दिनै घमाइलो।
दिनै घमाइलो हुँदो रहेछ। रमाइलो चाहिँ साह्रै रमाइलो, तर हिँड्न पर्दाखेरि अलि झन् रमाइलो।
झन् रमाइलो। म चाहिँ गाउँमा जन्मे हुर्केको मान्छे हो। यो बाटो चाहिँ सँग चाहिँ मेरो एकदम चिनारी छ। कति हिँड्यो हिँड्यो नि, ए यो त खाली हिँड्यो हो। पहिले घाँसको भारी बोकेर हिँडिन्थ्यो, दाउराको भारी बोकेर हिँडिन्थ्यो। तर यसो हिमाल चाहिँ अलिक टाढोबाट देखिन्थ्यो। हाम्रो चाहिँ कुम्भकर्ण पर्छ, किनभने प्रदेश नम्बर 1 मा को बासिन्दा भएको कारणले गर्दाखेरि
हेलिकप्टर आयो क्या।
मेरो प्रदेशमा कुम्भकर्ण हिमालहरू, कञ्चनजङ्घा हिमालहरू मात्र देखिन्छन्। तर यहाँ चाहिँ अन्नपूर्ण रेन्ज भएको कारणले गर्दाखेरि Annapurna 1, 2, 3, south Annapurna, Fishtail होइन, माछापुच्छ्रे हिमाल, धौलागिरी हिमालहरू चाहिँ यहाँबाट देखिन्छ। यो देखिँदै गरेको चाहिँ यो चाहिँ फिस्टेल हिमाल हो। अनि यतापट्टि चाहिँ अन्नपूर्ण हिमाल, अन्नपूर्ण साउथ, अन्नपूर्ण 1 होइन, यो पनि अन्नपूर्ण नै पर्छ। र यसको अलिकति पश्चिममा चाहिँ धौलागिरी हिमाल छ।
खाए
ल हामी स्तूपाको तर्फ बाटोमा बढ्दैछौँ, तर हामीले यहाँ चाहिँ के पायौँ त?
कटुस
कटुस। ल यो चाहिँ प्रोटिनको सोर्स, एकदम डाइट एनर्जी दिने चिज हो यो है। यसरी
बाहिर खोल
यो ओसिएर पनि होला।
अर्को त प्याट जान्थ्यो होइन, मजा आउँथ्यो खान
अलिक सानो सानो पनि भयो कि
होइन। गोटामा यस्तो यस्तै थियो सर,
हो र? हाम्रोतिर चाहिँ अलिक ठुल्ठुलो पाउँछ।
ठुलो थिएन, ठुलो ठुलो कटुस होइन, सानै हो।
भयङ्कर स्वादिलो छ हौ, पहिलोचोटि देखेको,
हल्का त्यो दुध दुध टाइपको होइन, चपाउँदै गएको क्या सुरुमा चपाउँदा बदाम जस्तो होइन, पछि खाँदा दुध दुध टाइपको
खाएको पनि पहिलोचोटि।
बोसिलो
पोसिलो
ऊ जस्तो क्या सुर्पी के भन्छ,
छुर्पी
छुर्पीभन्दा हल्का स्वाद हुन्छ,
हल्का हल्का यस्तो पनि।
हल्का हल्का। यो चाहिँ बोसिलो पनि हुन्छ यो चाहिँ, तर नेपालीहरूले नेग्लेक्ट गरेको फ्रुट है यो।
एक्ज्याक्टली
किनभने यो लेकतिर होइन,
टन्नै पाउँछ क्या त्यहाँ पनि गोडानामा, टिप्दैन त, टिप्छन्
कुनमा फल्ने रहेछ।
यो कट्टुसको बोट भनेको यो त होइन, यहाँ छैन।
ल बढौँ,
मान्छेहरूले। एक झोला ल्याएर दिन्थ्यो यार मलाई।
प्रदीप सरले
उसले ठुलो हेर्नु न, ए ठुलो छैन खाएर रहेछ यार,
ठुलो यहाँ चाहिँ खानु
ठुल्ठुलो खाएर फाल्ने
ठुलो भेट्यो भने त खाइरहेको रहेछ यार।
बाँदर पनि खान्छ।
बाँदरले खान्छ नि, नभए त कसरी बाँच्छन्।
तल तन्नै थियो है,
मैले सुरुमा त वास्ता गरिनँ क्या, तलदेखि देखिरहेको थिएँ।
रहेछ।
आइयामा यो फेरि यसको यो यसको यहाँभित्र हुन्छ क्या, फेरि यस्तो यस्तो घोच्छ यसलाई। तर सानो रहेछ यो, छोडिदिउँ।
पुग्न लाग्यो।
आमा ए ठुल्ठुलो त सबै किराले खाने र मान्छेले खाने कि बाँदरले खाने।
ब्याकग्राउन्ड क्लियर गर्नलाई दुईटै खुट्टा उचाल्नु पर्छ अरे।
एउटै खुट्टा उचालेर
नजिक आउनु
दुइटै खुट्टा उचालेको ठिकै न।
बस
ल यहाँ चाहिँ फोटो सेसनहरू चलिरहेछ है।
होइन अलि उता
के कस्तो यो कहिले कति राम्रो हुन्छ।
1 2 3 कडक आएर कडक।
ओ हो
आफू सेल्फी हाल्ने हो र यता त ठिक आएछ सर।
ठिकै छ। स्माइल पनि दिनु पर्यो। अझै यता आउनु।
होइन सर, उताबाट पनि त्यस्तै हो, त्यो घामले कालो आउँछ, झन् कालो आउँछ उताबाट। यता खिच्ने उता
यो फोटो कहाँसम्म पुऱ्याउने, कतासम्म पुऱ्याउनु भने त भिडियो हो नि त,
भिडियो
भिडियो खिच्नुपर्छ। ए भिडियोभन्दा कम हुनु उहाँको गेटअप चाहिँ हो।
यता पछाडिको साइडबाट ठुलो रहेछ कि।
ल यो चाहिँ व्हाइट पिस पगोडा हो। यसको यो एरियामा चाहिँ भिडियो खिच्न मिल्दैन अरे, तर यो बाहिरपट्टि मात्र खिच्न मिल्छ होइन। भिडियो चाहिँ फोटो चाहिँ जति भए पनि खिच्न मिल्छ।
त्यो सन्देश सबैले पुर्याइदिनु है।
यो सन्देश चाहिँ सबैलाई।
युट्युबबाटै हटाइदिनु।
कोही खिच्दैन।
नारायण सर आउनु, म खिचिदिन्छु।
अलिकति आउनु।
कहिलेकाहीँ हिँडिराखेको नेचुरल राम्रो आउँछ क्या,
त्यो हिँड्नु नि त अनि।
यस
होइन? तपाईँको यो कुरा गर्दै गर्दा होइन, यो गर्दै गर्दा तपाईँ पोजिसनै दियो नि हो। खासमा त्यस्तो नेचुरलहरू त पुरानो मान्छेलाई आउँदैन नि त।
क्यान्डिड सर्ट।
यस्तो कुरा गर्दा गर्दै होइन
सुन्नु न, अलिक यताबाट खिचिदिनु न, अलिक यताबाट, त्यो हिमाल सबै गइसक्यो।
कुरा गर्दै खिचिदिनुपर्छ नि।
कहाँ तपाईँ यताउता गरेर
सर
यो हो नि नेचुरल।
हो नि, हो नि, यो नेचुरल हो। हो, यसरी खिचिदिने क्या नेचुरल। अलिक कालो आएछ।
के गर्ने त,
एन्टीलाई।
तपाईँले त भन्नुभयो र।
ल अब चाहिँ हामी गुप्तेश्वर गुफाभित्र हामी प्रवेश गरिसकेका छौँ। अब यसरी यही गुफा रहेछ। ओहो,
निकै तल छ कि हजुरको
यहाँ फेरि सिसिटिभीमा पनि हुनुहुन्छ।
यो चाहिँ पहिला हामी धेरै पहिला आएको हो, त्यति बेला यो बन्दै थियो होला गुफा। अहिले चाहिँ त्यति बेला
अहिले चाहिँ बनिसक्नु भएको छ।
यो त कङ्क्रिटको ढुङ्गा हो।
यो
जाऊँ न, के अड्किन
होइन, त्यहाँ जाम भयो। यो यसरी हो नि त। ल
हात छाप्ने अनि हात छापेपछि दुध आउँछ, दुध चाहिँ शिव भगवान्लाई चढाउने है। यहाँ चाहिँ 10-10 रुपियाँमा एक कुइन्टल गुच्चा पाइन्छ सर। त्यो गुच्चा यहाँ छिराएपछि गाईले दुध दिनुहुन्छ, त्यो दुध चाहिँ शिव भगवान्लाई चढाउने हो।
नजान्नु
कामधेनु गुफाबाट हामी तल लागिसकेका छौँ। 10 रुपियाँ लगायो भने चाहिँ यो फेवातालको पानी हो है।
साथीहरू
ल फेरि ओहो, भित्रभित्र आइपुग्छ।
भिडियो सिडियो नखिच है साथीहरू।
है यहाँ होइन, यहाँ त पाइयो, त्यहाँ अगाडि चाहिँ।
मन्दिरमा पाइएन।
हजुर, यो टाउको जोगाउँदैछु म, अलिक हाइट भएको कारणले गर्दाखेरि यो टाउको ठोकिने भयो क्या।
ल है,
ल हामी गुप्तेश्वर गुफादेखि तल सेती नदीको ओइ टाउको।
टाउको ठोक्यो है यहाँ
अक्सिजन एकदम कम भइसकेको छ है।
सेती नदीको खोज हेर्न जाँदैछौँ होइन।
के सेती नदीको हो कि महाकाली? अहिलेलाई सेती हो।
अहिलेलाई सेती हो।
अनि त्यसपछि त्यो हेरिसकेपछि महाकाली आउँछ,
त्यो हेरिसकेपछि महाकाली, सेतीकाली, कर्णाली, झरनाली सबै आउँछ।
अनि कर्णाली, झरनाली त नहोला यार। ए त्यस्तो पानी
ए सेती नदी आए, त्यही भएर त लाइट राखेको त।
ओके हेर्नु न सर।
आउनु। ल सेतीलाई हेर्न हामी यताबाट जान्छौँ। अहिले जाने हो त,
अनि के देखिन्न त?
उ यही हो। एकदम ठाडो उकालो रहेछ यार, नाकै ठोकिने। ल ए हेर्नुहोस्, सेती नदी भने यही हो।
ओ my God, कस्तो राम्रोसँग आउँदो रहेछ।
अहिले हामी गुप्तेश्वर गुफाबाट निस्किँदैछौँ, तर मेरो मोबाइल चाहिँ पानीले भिज्यो
मेरो चाहिँ बिग्रेको छैन।
होइन, तर केही हुँदैन।
केही होइन, केही फरक पर्दैन।
चमेरे गुफा यही हो।
यो एउटा
ओ
टाउको ठोकिलाई
गुप्तेश्वर गुफाबाट है, टाउको त दुई टुक्रा भएन।
भिडियो गर्दा अरू होइन, नेपालीलाई त्यति गाह्रो हुन्न, बाहिरीहरूलाई अलिक गाह्रो हुन्छ।
अरे यार मेरो चाहिँ कौन हो जो हाइट छ त नि यार, यहाँ हेर्नु न, यो हाइट कम र अग्लो भन्ने हुँदैन त। यहाँ त न्युरे जे जस्तो पनि न्युरेरै हिँड्नुपर्छ है। खान्छ हजुर। अरे मजाले हुन्छ भयो। मेरो नाम लिनु आन्टी, ढुक्क हुनुहोस् तपाईँ। ल ल यहाँ चाहिँ अब फोटो भिडियो गर्न मिल्दैन, नगर्नुहोस् है फोटो भिडियो यो ठाउँमा चाहिँ। ल बत्ती ल्याइयो, अब हामी ठ्याक्क चमेरे गुफा जाँदैछौँ यो बत्ती बोकेर। चमेरे गुफा चाहिँ यता छ। ओहो यो त एक्जिस्ट हो यार, निस्किने बाटो। इन्ट्रान्स यता छ, इन्ट्रान्स ए इन्ट्रान्स यता।
यताबाट खास इन्ट्रान्स यता।
यतै त हो, जानु न। चमेरा घरमा त कसरी हेर्नु
कहिलेकाहीँ
हो, च्याप्पो समातेर खानुपर्छ,
च्याप्पा
फ्यालिदिने।
नसके फर्केर आउने फेरि।
जिग्री लाइट ल्याउनु त।
परेन नि, सँगै जाने हो त कहाँको अगाडि
चमेरो 18 फुटा राख्ने भने होइन।
ओइ
आउँ है आउँ।
हजुर हजुर,
चुत्या तिमीहरू चुत्या।
ल हामी चाहिँ चमेरे गुफाभित्र छिरिसकेका छौँ। एकजना कर्नाटकाबाट आउनुभएको टुरिस्ट यहाँ हुनुहुन्छ होइन? ठिकै छ, कोही बात छैन। बाटो तपाईँले
उता पनि चमेरा देखिएन त नि।
अलि तल हो, यहाँ त बाहिर त कहाँ देखिन्छ। टाउको जोगाउनु होला, अलिक टाउको यस्तो छ हेर्नुहोस्। ऊ माथि
पहिला तल झर।
ए बा देख्नुभयो चमेराहरू, सब चमेराहरू हुन्। ए ल यस्तो छ, चप्पल यस्तो लगाएर आएछ हुन्छ। यस्तो छ, खै यहाँ देखाउनु त, हेरौँ त चप्पलको हालत।
Nice to meet you.
चमेरा माथि रहेछ हौ।
भन्दा भन्दै पनि
देख्नुभयो? अरे यार बबाल रहेछ यार। भन्छ सँगै लगाउँ लाइट। ए ल चमेरासँग को फोटो खिच्ने?
सबै चमेरा हो माथि।
चमेरासँग को फोटो खिच्ने? चमेरासँग को फोटो खिच्ने? मुखबाट हग्ने? कहाँ मुख त माथि टाँसिरहेको हुन्छ
अनि के चिज त्यो के अरे गेटुन भन्छ कि हाम्रो भाषामा, होइन त्यो अम्बा कमाउने के उनीहरू मुखबाट आउँछ।
यसलाई। तपाईँ यहाँ धन सर एक मिनट प्लिज, यहाँ पढ्नु होला है। देख्नु वृद्ध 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 नचढ्नु होला माथि। ल हामी जाउँ माथि। ल अब हामी चाहिँ एक्जिस्ट हुँदैछौँ। यहाँ छ है। ल चमेरा हेर्नुहोस्।
तपाईँ एक्लै लफडा मारेर एक्लै एक्लै।
ए ल यहाँ फोटो खिच्न निस्किनु निस्किनु तपाईँ।
हो खिचिसकेन।
ल ल ल होइन तपाईँ निस्किनु होला, हामी माथि नै भेट्छौँ।
म त त्यति थाहा भए म जान्दिनँ।
कस्तो थियो बाटो?
माथि बाल्नु त एकपल्ट।
हजुर
खै कसरी झुन्डिरहेछ हौ? यत्रो सानो ऊ पाएपछि त यत्तिकै झुन्डिँदो रहेछ नि।
यहाँ हेर्नु न त, अनुसन्धान गर्नु त। ल चमेरे गुफा यही हो। अब चमेरे गुफाबाट बाहिर निस्किँदैछौँ। यो निस्किने ठाउँ चाहिँ गाह्रो छ हुनुहुन्छ। खोइ हेर्नु कतिको गाह्रो छ बाटो त यो त होइन नि। ओ यो अर्को गुफा रहेछ, तर यो गुफामा हामी नजाने। त्यहाँ चाहिँ डाइनोसर लुकेको छ अरे कि। फेरि किन रिटर्न?
छिर्न नसकेपछि त
बहिनी किन रिटर्न? हजुर यहाँ त वृद्ध वृद्ध मात्रै नजाने हो, अरू सब जाने हो। हो र? म अरे जेनजीहरू यसै फर्किन्छ नि र, हामी त जाने हो। ल अब हाम्रो टोलीहरू चाहिँ चमेराको अवलोकन गरिसकेर माथि निस्किने प्रयासमा छन्।
मुसाको दुलो भन्दा पनि कम रहेछ।
ल मदन सर चढ्दै हुनुहुन्छ है, बल गर्नुहोस्।
लाइटले लाइट यता देखाउनु।
डिस्टर्ब गर्यो?
मुसा दुलो जत्रो रहेछ नि कहाँ।
हाम्रो टोलीहरू कता गयो?
होइन छौँ यार, नआत्तिनु नआत्तिनु न तपाईँ।
ए धन सर
अँ यो लाइट तपाईँलाई अब मदन सर, मदन सर यो लाइट तपाईँलाई?
हजुर लाइट ल्याउनु त पछाडि पछाडि सर्यो भने फेरि हुँदैन है।
अँ ल अब लाइट पास हुँदैछ अनि यो पनि पास हुँदैछ।
एकछिन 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 ल त्यो त अप्ठ्यारो भयो त्यो।
अँ हुँदैन
हुन्छ यो लिनु त एकचोटि लाइट, एकछिन लाइट समाउनु त।
हजुर हजुर, के तान्नु पर्ने भयो?
त्यो होइन त्यो मोबाइल लिनु
अँ डिबी भाइ, मेरो
मदन सरको है?
के भिडियोमै हो?
अँ भिडियोमा ए
यो तान्नु त एकपल्ट। यो
छिर्दै हुनुहुन्छ
मोबाइल पनि त्यही छ है।
गरौँ रहेछ
फेदमै।
ए गर्नु भने त्यो ऊ हो।
यहाँ चाहिँ।
कति किलो घट्नु भएको छ अरे?
अहिले यहाँ भर्खरै हामी पनि यहाँबाट निस्केको, अहिले चाहिँ यहाँ
ल यहाँ यो माथि के छ?
हजुर
ल तल यो चाहिन्छ।
अँ
तल चाहिँदैन, माथि नै लानुहोस्।
ए माथि त उज्यालो छ अब।
माथि लानुपर्छ।
म पनि यहीँबाट निस्केको।
कहाँबाट जाने हो?
उयो सर छिर्ने हो।
ल धनी सरलाई आरामले आउँदै हुन्छ, एक मिनट है।
हाम्रो धनी सर निस्किँदै हुनुहुन्छ। धनी सर खुट्टा त्यति माथि लाने होइन नि। वाह, त्यो ह्याट चाहिँ तपाईँले त्यतै छोड्ला जस्तो लाग्यो है।
अँ अँ
होइन, पोजिसन दिँदैछु मैले।
अँ छिर्यो छिर्यो, ओके इजी
बिस्तारै। ए
मजा
छिर्यो ल।
नरेन सर,
टोय सामान सर म छिर्नु पऱ्यो।
आर्मी ट्रेनिङ लिएको मान्छे
ए सर्प छ, सर्प छ,
प्रजापति सर हो अब त्यहाँ।
कहाँ
ए सर्प आइसक्यो।
ऊ यहाँ रहेछ,
खोइ?
यहाँ
ओहो कत्रो यार, कत्रो सर्प हो
ठिक छ ठिक छ, नबोल्नु।
नबोल्नुहोस् नबोल्नुहोस्
के हो
न यो समाउनु सर तपाईँको त।
नबोल्नुहोस्।
यतै यतै आयो त यार।
ओहो यतै आउँदैछ, छिटो समाउनु त, छिटो समाउनु त। सर्प कहाँबाट आउँछ?
नरेन्द्र यार के चाहिँ
समाउनु समाउनु छिटो।
सर्प?
अँ सर्प आयो कि?
सर्प आयो भने त त्यहाँ भाग है छिटो।
सर्प आयो है साथी हो।
ओइ साथीहरू सर्प आयो यार।
मदन सर वा
डोल यो लिउँ त, यो छिटो सर्प आयो कि?
दिमाग खराब
रविन सर, रविन सर, रविन सर, चुपचाप बस्न, केही गर्दैन।
आउँछ त।
अहिले त्यहाँ भिडियोमा देखाउँछु क्यामेरा सर।
ओ यार आयो त यार।
ल वाह मदन सर आयो।
आरामले नबोल्नु नबोल्नु।
गर्नु न, नबोल्नु नबोल्नु, जान्छ ऊ।
तपाईँ यता यता अलिक उड्नु, अलिक टाउको ल्याउनु, टाउको टुटिला चस्मा।
उसले टोक्दैन क्या,
पर्दैन
यो कुन खालको सर्प हो?
भित्र छिरो।
डोल ब्रो, उताबाट मेरो भिडियो छिटो छिटो।
जाँदैछ यार,
होइन यहाँ भिडै दिइरहेको त।
होइन, त्यसलाई सेन्स नदिनु न,
हो अलि उता जाउँ त।
ए
त्यहाँ नथर्काउनु है,
ल
वाह, ऊ
त्यहाँ नथर्काउनु, केही गर्दैन उसले।
सर्प आएर यार तल।
खुट्टा नझार्नु है रविन्द्र, खुट्टा नटकटकाउनु,
ठुलै छ मारौँ।
यतै आउँदैछ यार।
होइन भित्र छिर्दैछ, छोडिदिनु।
ए धनी सरको त्यहाँ।
ओए उठ्यो यार।
आधा मिनट नबोल्नु न, एकछिन सर्प छ कि यहाँ।
हेलो
नबोल्नु नबोल्नु।
लु भयो यार, म चाहिँ तलैबाट जान्छु। खै त सर, किन रिक्स लिने यार बेकारमा, के पाइन्छ र यार।
फर्किनु होला
सर्प उठिरहेछ यार। खै त सर, म जान्छु यार। यहाँबाट छिरेर ठुलो भइगयो नि। लु भयो यार, म चाहिँ तलैबाट जान्छु। खै त सर,
किन रिस्क लिने यार बेकारमा, के पाइन्छ त यार? सर्प उठिरहेछ यार, खै त सर भइहाल्छु यार। यहाँबाट छिरेर ठुलो होइन।
त्यो भएन सर, त्यो भएन सर।
होइन, पोजिसन दिँदैछु मैले।
छिरे छिर्यो, ओके इजी छिरे ल।
बिस्तारै। होइन, पोजिसन दिँदैछु मैले।
छिरे छिर्यो,
बिस्तारै।
ओके इजी छिरे ल। यो सामान सर म छिर्नु पऱ्यो।
ए सर्प छ, सर्प सर्प
कहाँ कहाँ
प्रजापति सर हो अब त्यहाँ।
ए सर्प आइसक्यो।
हेलो,
खोइ? ओहो कत्रो यार, कत्रो सर्प
ठिक छ ठिक छ, नबोल्नु नबोल्नुहोस् नबोल्नुहोस्
के हो
न यो सामान सर तपाईँको त।
नबोल्नुहोस्।
यतै यतै आयो त यार।
ओ यतै आउँदैछ, छिटो सामान त, छिटो सामान त। सर्प कहाँबाट आएको यार? सामान न सामान छिटो।
सर्प?
अँ सर्प आयो कि?
ल अहिले चाहिँ हामी महेन्द्र गुफा, महेन्द्र केभमा आएको छौँ, पोखरा 16 कास्की भन्ने ठाउँमा। त्यस कारणले गर्दाखेरि म जाँदैछु अब महेन्द्र गुफामा बाघ भालु भेट्नलाई। हाम्रो आदाङबेसँग जाउँ है, ह्यान्डसेक गरेर आउनुपर्छ त्यहाँ जे छ त्योसँग। अहिले सर्पसँग ह्यान्डसेक गरेको
झर्नै सास
कति चाँडो झर्नुभयो यार।
ठिकेर होला जस्तो लाग्यो त्यो।
होइन त्यो बिस्तारै त्यो झन् त्यो गर्नु भाइब्रेट गरेर थर्क्याउनु हुँदैन कि उनीहरूलाई। तर मैले फर्स्ट टाइम हो त्यसरी उ गरेको नजिकबाट। यस सर।
ए बच्चाहरू,
अँ माउले भनेको किन नसुने? गेट बन्द भयो।
यो पनि त्यस्तै गहिरो छ माथिको जस्तो।
गहिरो गहिरो नै भन्नु पर्यो। ल अब महेन्द्र गुफाभित्र चाहिँ हामी प्रवेश गर्दैछौँ। यहाँ चाहिँ बत्ती झिलिमिली हुन्छ है। अनि यहाँ चाहिँ फेरि अहिलेको जस्तो सर्पसँग पनि इन्काउन्टर हुनसक्छ, त्यस कारणले गर्दाखेरि
पानी चाहिँ झट्टै आउँछ।
यो पानी चाहिँ कहाँबाट आएको रे? औ धर्मद्वार एक्जिस्ट निस् है त्यो बाटो नजाउँ यार सर। आजको दिन चाहिँ गुफै गुफा गुफै गुफा हेर्ने दिन हो। यो चाहिँ के ठडाएको होला हौ यो ढुङ्गाको? Amos sir, so how are you feeling?
Yes, sir. I visited once here.
अरे यहाँदेखि तल हो फेरि?
अन्तिम गन्तव्य स्थान सिद्धिविनायकको मन्दिर है। यतातिर जलकुण्ड छ नि, हेर्नु होला, पवित्र जल भित्र बगेको छ।
यो यति मात्र हो?
गुफाको लास्ट अन्तिम गन्तव्य स्थान। यहाँ पवित्र जल कुण्ड पानी बगिरहेका छन्, पवित्र जलहरू।
माछा पनि रहेछ।
माछाहरू छ, ठुल्ठुलो क्र्याबहरू हुन्छ। अब लास्ट पोइन्ट अब हाम्रो त्यहाँबाट उतापट्टि बाटो छैन है।
होइन, पहिला त्यहाँ छिरा जस्तो लागेको थियो।
छिर्नु त्यो गेट खोलेर जानु होला। अब यहाँ पवित्र जल बगेका छन्, भगवान्को मन्दिरमा चढाउने जलहरू यहाँ
पवित्र जल।
सानो माछाहरू, ठुल्ठुला क्र्याबहरू, कहिलेकाहीँ नागहरू हुन्छन्, पवित्र जलहरू बगिरहेका हुन्छन्।
ओ, अघि देखेको सर्प हो कि नाग हो? यसो सोध्नु पऱ्यो कि होइन?
त्यो जस्तै पानीको मुवा नै यही हो?
हजुर हजुर।
यहाँ रहेछ।
भित्र
ल, यो महेन्द्र गुफाको मूल मन्दिर
क्र्याब छ, क्र्याब देख्नु हो? क्र्याब देख्नु हो?
ठुलो हो।
ठुलो होला।
कहाँ
त्यो कालोको उतापट्टि।
के के
हो र?
क्र्याब हो।
खोइ
गङ्गा।
क्र्याब।
चल्यो
ए, चल्यो चल्यो, हो हो, चल्यो चल्यो। खोइ खोइ, लाइट देखाउनु त, लाइट देखाउनु। फोकस अलि यता, अलि यता। होइन, देब्रे देब्रेतिर तपाईँको दाहिने। बस, अह अह अह, त्यो हो हो, लौ चल्यो, हेर्नु त।
मेरो आँखा ठिक्क छ। त्यो गङ्गा।
तपाईँको आँखा होइन, नरेन सरको आँखा हो त्यो।
यो देख्ने मान्छेको आँखा चाहिँ तगडै हो यार।
धन्यवाद।
अचार बनाएर होइन चिर्प। ल हामी फेरि फर्किँदैछौँ।
हामीले सर्प होइन, कतिवटा खुट्टा भएको चिज देख्यौ।
टोली ब्याक हो, सक्यो।
टोली ब्याक सक्यो
महेन्द्र गुफा यतिसम्म हो।
यहाँ एउटा इम्पोर्टेन्ट चिज छ, त्यो तपाईँले देख्नु पत्ता लगाउनु त।
तपाईँको नजर कतिको छ त्यहाँबाट थाहा हुन्छ।
नरेन सरको दिमाग मात्र होइन, आँखा पनि तेजिलो रहेछ है।
पहिला हामी सब गयो।
नरेन सरको दिमाग मात्र होइन, आँखा पनि तेजिलो रहेछ।
त्यहाँबाट छिर्नु चाहिँ स्वर्ग जान सक्छ अरे कि?
यहाँ अनि यता
यहाँबाट मुनिबाट छिरेर कता छिर्ने?
अँ यताबाट नि।
हामी त पहिले गरे हो।
ल।
म त पहिला स्वर्ग त नभन्नु।
सर्पले इस गरेपछि अर्कै ढोका।
तर यस्तो हो कि पहिले छ नि यो धेरै, अहिले त
यो सुन्नु न, ग्लोबल वार्मिङले उ भयो होला।
जति पानी बग्यो नि त्यति हो नि त जम्दै जाने।
अनि यस्तो यो भित्तातिर हुन्छ नि, क्या चुचु चुचु हुन्थ्यो अलिकति लामो लामो, मजा आउँथ्यो हेर्नु पनि। अहिले त
तर यो आइस जस्तो लाग्छ है।
आइस जस्तो।
हेर्नु न,
चुना चुना
चुना हो।
चुना जमेर भएको यस्तो।
अहिले चुचु चुचु थियो कि
पानी बग्न कम भएर
त्यो सब हेर्नु।
विकास सर स्वर्ग नजानु नि, त्यो द्वार छ अरे त।
यो केभ त इन्डियामा पनि फेमस छ नि, इन्डियामा 3 क्लासको बुकमा पढेको थिएँ कि।
हो र?
यो के?
महेन्द्र इन्डियामा 3 क्लासमा पढ्दाखेरि
नेपालको हो त भनेन नि। अनि यहाँ के जलाएर छ? माछा थियो।
ढोका खोलेर जान सक्नुहुन्छ, गङ्गाहरू पनि छ,
पवित्र
नाग देउता पनि।
रमाइलो जानुभयो यहाँ, रमाइलो छ।
कति गएको छ? जाउँ जाउँ।
होइन, म माथिबाट फोटो खिच्छु, तपाईँहरू जानु।
माथिबाट मिल्दैन त्यहाँ पैसा। यो कहाँ चमेरो गोबर जस्तो
निस्किनु गाह्रो छ यहाँ।
रमाइलो चाहिँ रमाइलो।
अँ ए त्यही भएर धर्मद्वार हो क्या यहाँ। अन्त ल के अरे त्यहाँ एक्जिस्ट हुने ठाउँ चाहिँ अलिकति मेरो साइजभन्दा सानो छ अरे, त्यस कारणले गर्दाखेरि अब त्यो ठाउँ
ठुलै छ होइन, कपडा चाहिँ खोल्नुहुन्छ।
नजाने छ। फेरि त्यहाँ अहिलेको जस्तै बिना खुट्टाको जन्तु आइदियो भने कहाँ जाने फेरि? अघि त अलिकति स्पेस ठुलो थियो, भाग्न मिल्ने भयो। ल अब हामी यति नै हेरेर चाहिँ महेन्द्र गुफाबाट हामी निस्केको छौँ।
यहाँ मुनि जलगङ्गा छ, यहाँ मुनि गङ्गा पनि पाइन्छ। हेर्नु जान मन छ, यो ढोका खोलेर जान सक्नुहुन्छ। माछा पनि छ।
नाक।
पवित्र जल भनेको पवित्र जल हो, देउतालाई चढाउने।
पुजारीले छोयो क्या।
ल धर्मद्वारबाट एक्जिट हुँदैछ हाम्रो टोलीहरू चाहिँ।
बैतरणी तरियो होइन त। ल ल छैन।
अरू कोही छ?
ओए कङ्गाटाको यहाँ पो आउँदै रहेछ।
तर यहाँ चाहिँ राम्रो रहेछ, त्यस्तो अप्ठ्यारो छैन। कस्तो लाग्यो मलाई?
अनि तपाईँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो?
कस्तो लाग्यो होला?
ए मलाई अलि एकदम धेरै रमाइलो लाग्यो।
धेरै चाहिँ के रमाइलो लाग्यो?
त्यहाँबाट यता आउन अनि यहाँबाट आइसकेपछि फ्रेस हावा खान, भित्र अझ फ्रेस थियो, त्यो सबै राम्रो लाग्यो।
जलपानी पनि थियो,
जलपान थियो, पवित्र जलपान।
पवित्र जलपान।
सोध्नुभयो बिचरा, हजुरको धर्म मिल्दैन कि भन्ने कुरा गर्नुभयो, मिल्दैन भन्नु पर्यो।
यसको पनि ऊ चाहियो।
चाहियो।
ल, Seti river gorge entrance please, यहाँबाट तपाईँ भित्र प्रवेश गर्नु होला। दुधगङ्गा।
ए परै
ल नमस्ते, फेरि पनि तपाईँलाई स्वागत छ। अब दुध कुण्ड, सेती नदीको दुध कुण्डमा आएको छौँ। अनि
जसलाई इच्छा लाग्छ पारी निस्किने,
यसमा पौडी खेलेर
अनि सट्ट पारी निकाल्ने।
यसले त मारेर मात्र निकाल्छ होला।
यो के होला? यो खोला हो र? जस्तै यो किन यहाँबाट बगाएको है? यो चाहिँ सुरुङ हो। अनि हिमिस, यो चाहिँ सेती नदी तल हो क्या। सेती नदी भनेको
ए यहाँ
अच्छा हो, यही हो सेती नदी भनेको चाहिँ। मोबाइल चाहिँ राम्रो समात्ने, झऱ्यो भने गयो है नरेश सर। ओ अनि यहाँ मान्छे चाहिँ छिर्यो भने सक्यो, मान्छे छिर्यो भने सक्यो। डिबी भाइ जति त्यो खोलाकै छेउमा बस्यो भनेर धम्की दिए पनि घमण्ड गरे पनि काम छैन।
पानी अन्नपूर्णबाट बग्दै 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 बग्दै
ल यो नदी चाहिँ यसरी तल बग्छ। यो चाहिँ अन्नपूर्ण हिमालबाट आएको है। म तपाईँहरूलाई आज मेरो एकदम बेस्ट फ्रेन्ड देखाउँदैछु, जो मसँग धेरै लामो वर्षदेखि मित्रतामा रहेको छ र मेरो साथीको रूप हेरेर चाहिँ तपाईँ नडराउनु होला। उसको नाम हो dinosaur. Hello my friend, how are you? Are you okay? Okay good. मेरो साथी पनि ठिक छ अरे है। यो मेरो साथी कहाँ हराएको छ, कहाँ हराएको छ भन्दाखेरि बल्ल आज फेला पारेँ। अनि मेरो साथी चाहिँ नयाँ गाउँ रिसोर्ट पोखरामा रहेछ। ल म चाहिँ अहिले यो नयाँ गाउँ रिसोर्ट पोखरामा आइरहेको छु। हिजो अरू ठाउँहरूमा घुमियो बसियो हेरियो र यहाँ तल तपाईँहरूले फेवाताल देख्नुहुन्छ र हिजो हामी यो डाँडामा वाइट पिस पगोडामा गएको थियौँ। त्यहाँदेखि महेन्द्र गुफा, के के फल्स, के के गुफा, के के गुफा, अनि त्यहाँदेखि एउटा सर्पसँग पनि इन्तजार भएको थियो। अहिले एकछिनमा हान्ने हो त्यो मेरो साथीसँग तपाईँले चाहिँ त्यो फोटो खिच्ने हो भने रुपियाँ तिर्नुपर्छ।
तपाईँको लागि एउटा लोकेसन छ, यहाँ आउनु। होइन, प्लास्टिक होइन, असली हो, मेरो साथी हो यो चाहिँ। ल है त, अहिले नयाँ गाउँ रिजोर्टबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु।
ए ऊ त्यहाँ पनि रहेछ, के के रहेछ क्या त्यो त त्यहाँ।
Bye bye, take care.
ल बरु सानो जग छ के छैन।
बरु जग ल्याउनु, जगले हामी फाल्छौँला।
ऊ सिधो आयो।
ओ
आमामा नजिक नजिक आयो आयो आयो। होइन के हो यो, पानी नफाल्ने? पानी फाल्नु पऱ्यो नि यार पहिला। काठमाडौँ होइन, घाममै पुग्ला जस्तो छ त यार। आहा हेलो, ऊ त्यहाँ 1 2 3 कहाँ बाँड्नलाई छोडिदिनु न। होइन धेरै टाइम नआउनु त त्यहाँ हटअट्याक आउँछ फेरि, छोडिदिइहाल्नु त। मान्छे जान्छ मान्छे सँगै नजाओस्।
डोरी त पट्टै लाग्ला।
त्यो मान्छे होस् गर्ने पछाडि। ल 1 2 3 गरेर छोड्नु त मिलाएर। 1 भयो भयो। ल मान्छे जाला है। ल 1
पट्टै लाग्ला है, डोरी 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 पट्टै लाग्ला।
खुट्टा सिधा।
इन्टरनेसनलले भ्याउँदैन।
डर लाग्दैछ?
होइन,
तर म चिँदैन यो दसैँको पिङ होइन नि त, कहाँ तपाईँ त्यसो म छिन्नु भयो
त्यहाँ पुगाएर छोडे भए अनि के हुन्थ्यो?
तर डोरी पनि पुरानो हुन थाल्यो त हौ।
यो त मेन्टेनेन्स भइरहन्छ।
मेन्टेनेन्स त हुनै पऱ्यो नि, नत्र त।
आयो आयो साथीहरू, आयो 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 यार, सँगसँगै हुनु पर्थ्यो यार।
ढलाइदिनु।
दाइ त्यो एकचोटि म खुट्टा उचाल्नु भनेको बेला उचाल्यो भने पर्दैन कि?
होइन होइन, यो पानी धेरै छ कि?
स्योर
स्योर स्योर।
यो त दुई बाल्टी
कहाँ बाल्टी?
उ त्यो बाथरुममा छ बाल्टी
आयो।
ल हामी उठ्दैछौँ फ्रम पोखरा टु
काठमाडौँ।
काठमाडौँ।
रोज्दै समातेन।
मुनिको झर्दा
तपाईँ
यसले के हो यो
होइन, त्यो त तपाईँहरूको अर्को हो, यसको लागि भन्नु त्यो
समात्दा के हुँदैन नि,
केही हुँदैन।
मुनि झर्दा तल छ त हो।
कतै उचाल्न त उचाल्दैन।
मुनि त यस्तो गर्ने चाहिने
त्यही त मुनि झर्दा
भयो।
सट्टै छिर्ला जस्तो छ त मुनि।
ओह्रालै हो त, हाइरे चिप्लेला जस्तो हो त यार।
ल है,
लाइन गएर
ल धन्जर
ल ल
ठिक छ,
रेडी हो।
खिचिरहेछ।
यो समात्दा फरक पर्दैन नि।
आमा भिड हान्नु। तलको तलको पनि हाल्नु त, घाममै पुग्ला जस्तो छ त यार।
हेर्नु हेर्नु हेर्नु, म हेर्दिनँ।
हेलो,
यो अगाडिको चाहिँ नि ठ्याक्कै चाहिने रहेछ यार, खुट्टा यस्तो गर्ने।
ठ्याक्क चाहिँदो रहेछ
खुट्टा खेल्नलाई
हो,
ल भयो
भयो त यहाँ कसले रोकेको?
ए होइन होइन, त्यो त हजुरहरूको त नरोकिन्जेलसम्म हो त्यो त।
ए हो र? ए
त्यसको त रोक्ने सिस्टमै छैन कि। अनि फेरि हावा लाएर हुत्या हुत्यै भयो त, रातभरि यतै हुन्छ त्यहाँ।
तिन तिनजनाको वेट छ अनि कहाँ यति चाँडै रुक्छ?
यसो हेर्दा त फेवातालको माथि माथि छ होइन?
फेवातालको माथि।
यसमा
त्यो उसमा के डर लाग्दैन होला त्यो के अरे
प्याराग्लाइडिङ?
प्याराग्लाइडिङमा यार।
प्याराग्लाइडिङ त सजिलो हो नि, त्यसमा सेफ्टी धेरै हुन्छ, यसमा खासै सेफ्टी छैन नि त। त्योभन्दा यो रिस्कको कुरा हो होइन। त्यसमा त पाइलट हुन्छ, यता हामी आफै पाइलट हो।
रोक्ने हो नि
भिडियो गरिदिनुहोस् हामी
हो कि भन्नु न मैले भनेको।
को पाइलट, को पाइलट, को पाइलट, को पाइलट?
तल चाहिँ खोजमा नहेर्नु पर्ने रहेछ क्या, तलको खोज पो तलै देख्दो रहेछ यार।
तलै छ त, तलै
यहाँनिर त भिरै छ,
सिधै ठाडै भिर छ कि फेरि।
पाइलट र को पाइलट?
एकछिन त मलाई यार कस्तो बनायो यार, पहिलोचोटि भयो यार।
त्यहाँबाट देख्नुभयो तपाईँले?
उहाँहरूलाई के जिस्किने काम नगरौँ हो, जिस्किने काम नगरौँ यार।
आफू रिस लिन्छ अरूले रिस लिएको छ, हामी हेर्नु सक्दैनौँ।
मेरो गाउँका बल खेलेर रहेछन्, म बोलाउँछु है रोकमा।
बरु एकछिन होइन, त्यहाँबाट यस्तो हाम्रो फेरि स्वाइँ एक हातले भयो भयो त्यस्तो रिस नलिनु।
पुरै भिड
आमो सरलाई ल्याउनु पर्ने, रामो सर
हो यार, आउँछ क्या गीत गाउँछ होला यार।
साथी मिस गरिहाले नि।
अरूभन्दा डोल ब्रोले नै मिस गरिदियो।
अरे उता त
आइसक्यो होला आइसक्यो।
हिजो नि।
सँगै जानु होला।
हुत्तिन्छ यार, हुत्तिन्छ हौ,
अरूभन्दा नि धकेल्ने मान्छे फेरि
हाम फालौँ फालौँ लाग्छ क्या फेरि।
मनले मान्दैन।
हेर्छु नि।
रोकिँदैछ बिस्तारै।
ए धन सर भिडियोमै हो?
भिडियोमा हो।
ए अलि अब क्लोजअप पनि आउनु नजिक नजिक।
त्यो लेकमा यार कमिला कति धेरै।
फोटो हान्नु भएको छ?
फोटो नि हाने।
यसरी प्याराग्लाइडिङ गर्नु।
डोरी डिस्टर्ब गर्दैछ।
आरेगा त गजेमास। के रोक्नु न यार, अब आएर
रोक्नु न यार, पिसाब च्याप्ला जस्तो भयो यार।
ल भिडियो अफ गरिदिउँ। कमान कमान कमान, ल ल।
आम्मामा, कति लामो यार यो त। ल।
हेमै अड्क्यो त।
हेमै अड्क्यो त भएन।
लालजी यता, लालजी माथिल्लोपट्टि, धनी सर तल्लोपट्टि। ल धनी सर तल्लोपट्टि जानु। ठिकै छ, बस्नु मात्रै न, टिम मात्रै छ।
परिचयबाट सुरु गर्नु।
ल।
कञ्चनपुरबाट सुरु फेरि।
सुरुबाट।
1 2 छोटा वाला आगे दिख रहा है ना? जी जी। और वो वाला 1 है और वो ऊंचा वाला दिख रहा है ना, वो क्या बोलते हैं 4 बेस कैंप और भूल गया। 2, 3 कौन सा है? हाँ, सबसे सामने बड़ा वाला। वो।
पश्चिम में वो दिख रहा है ना, वो दूसरा धौलागिरी बोलते हैं। वो धौलागिरी जो है इससे भी।